Everyone, welcome Manisha Gurung to channel. सबैजनालाई स्वागत छ मेरो आजको ब्लगमा। अनि आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ आजको हाम्रो मौसम यस्तो छ, कुहिरोहरू उडिरहेको छ होइन। यता कुहिरो पुरै ड्याम्मै लगाइरहेको छ। गाउँघरमा यस्तै छ, हाम्रोतिर मौसम एकदम शीतल छ अहिले चाहिँ, नत्र अस्ति चाहिँ 2-3 दिन घाम लाग्दा चाहिँ पुरा गर्मी भएको थियो यहाँ पनि मधेसको जस्तै। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ नि आशाको साथ, अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ म जाँदैछु यहाँ डोको बोकेर बिहान बिहानै सुँगुरलाई चारोमा। अनि आजको दिन चाहिँ यहाँ पर दिदीहरूको जानु छ क्या, फेरि के भन्छ कोदो रोप्नुको लागि। अनि हाम्रोतिर कोदो रोप्ने धमाधम सुरु भइसकेको छ। अनि आज खेतला जानु छ कोदो रोप्नुलाई। दिन बिहानैदेखि यस्तो भएको छ, कस्तो रहन्छ दिन होइन भरैसम्म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हाम्रो गाईको गोठ। अनि यता रहेको छ सबै यो हामीले रोपेको यो के भन्छ यसलाई सरकारी घाँस भन्छ हौ, के भन्छ यसको नाम, सरकारी घाँस कि त्यस्तै के भन्छ। कति राम्रो देखिरहेको छ पछाडि, कस्तो राम्रो देखिरहेको छ नि। मलाई जसरी कुहिरोहरू माथि माथि उडेको कति मनपर्छ हौ। ल म चाहिँ यहाँ चारो काट्न आइसकेको छु होइन। अनि चारो चाहिँ यहाँ यस्तो मजाले पलाएको रहेछ नि त, यो मसिनो मसिनोहरू भर्खर कलिलो कलिलो। अनि म चाहिँ यहाँ माथि रोटै रोट आउँदै थिएँ, अनि उता जानु खोलातिर भनेर यहाँनिर यसो उँधो हेर्दा चाहिँ यहाँ देखेँ। अनि म चाहिँ यहाँनिर चारो काट्छु, अनि यहाँ जति काट्छु अनि नपुगेको अलिक परतिर गएर काट्छु भनेर चाहिँ यहीँ म चाहिँ लागिरहेको छु। अब चाहिँ म यहाँनिर चारो काट्छु। चारो यति राम्रो छ। अनि यहाँभन्दा उतापट्टि त्यो के भन्छ अलैँचीबारीभित्र पनि अलिअलि छ। अनि यति काट्छु अनि चाहिँ जान्छु। साथीहरू, आजको हाम्रो गाउँघरको वेदरले मेरो मनै कस्तो बनाइदिएको छ, यस्तो राम्रो। मलाई चाहिँ यसरी कुहिरोहरू उडेको देख्दाखेरि चाहिँ एकदम मजा लाग्छ क्या। त्यो झापातिर हुस्से आउँछ नि, त्यस्तो हुस्से होइन क्या, तर यसरी उयो यस्तो थेक्ला थेक्ला थाक थाक स्टेप स्टेप भएर नि यसरी कुहिरो लागेको चाहिँ मलाई एकदमै मनपर्छ। हाम्रोतिर चाहिँ यस्तो छ साथीहरू। अब म ढिला नगरिकन यहाँनिर चारो काट्नेछु, किनभने आज फेरि मलाई खेत जानु ढिलो हुनु सक्छ। अब यहाँदेखि यति काट्छु, कति हुँदो रहेछ त्यति बेसी पनि त छैन रहेछ, अलिअलि अलिअलि रहेछ। अब हेरौँ कति काट्छु यता म।
हाम्रोतिर चाहिँ कोदो रोप्ने सिजनले एकदमै घेरिरहेको छ होइन, सबैजनाको कोदो रोपाइ हुँदैछ। अनि हिजो अस्ति म भाउजूकोमा गएको थिएँ भने आज चाहिँ म त्यहीँदेखि अलि वरतिर दिदीहरूकोमा जाँदैछु। अनि तपाईँहरू देख्न सक्नुहुनेछ पछाडि आजको मौसम चाहिँ यस्तो छ, पानी सिमसिम सिम परिरहेको छ होइन। अब असार लागेको हो नि त, असार पनि आज 15, आज चाहिँ राष्ट्रिय धान दिवस कि के हो, धान रोप्ने दिवस कि के हो नि त। अनि यस्तो छ, तपाईँहरूलाई म देखाउँछु त।
अहिले चाहिँ भने हामी मेलोमा पनि आइसकेको छौँ। अनि यता हाम्रो काकी हुनुहुन्छ, अगाडि बिउ बोकेर हिँड्दै हुनुहुन्छ। अनि म पनि यता बिउ बोकेर जाँदैछु। अनि आजको हाम्रो मेलो चाहिँ यहीँ नै रहेको छ। अनि यो चाहिँ मकैबारी हो होइन, तर यहाँ मकै चाहिँ एउटै छैन। अनि के कारणले यहाँ मकै भएन त? यता चाहिँ हाम्रो भाउजूले रोप्दै हुनुहुँदो रहेछ। अनि यता हाम्रो दाजु अनि भाइले चाहिँ बाउसे गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यसरी कोदो रोप्दाखेरि चाहिँ खन्नेलाई चाहिँ बाउसे भन्छौँ नि त। अनि दुईजनाले खन्दै हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना भेला भइसक्यौँ। अहिले चाहिँ लगभग हामी रोपार चाहिँ 6 जना थियौँ। अनि हामी रोपार 6 जना, अनि यता चाहिँ दुईजना चाहिँ खन्ने।
एक गरा फिनिस भयो, यस्तो राम्रो छ कोदो रोपाइ मरत हुँदैछ। मकै खुम्लेले खाएर मकै नभएर यहाँ चाहिँ बाँझो भइरहेछ, बाँझोमा कोदो रोपाइ धमाधम भइरहेछ। खुम्ले पनि देखाउँछु अहिले म। ल चिया खाने बेला भयो हाम्रो, यहाँ चिया आइसकेको छ। कहाँ?
यो मकै खाने खुम्ले किरा चाहिँ यही हो, हेर्नुहोस् है त। यहाँनिर चाहिँ यसरी बाल्टीमा टिपेर चाहिँ यहाँ भाउजूले लाँदै हुनुहुन्छ कुखुरालाई दिनको लागि।
वाउ भन्नु नि।
कुखुरालाई चाहिँ एकदम राम्रो हुन्छ नि त। अनि हामी चाहिँ हाम्रोतिर चाहिँ प्राय खुम्ले किरा चाहिँ हुन्छ, तर मकैमा लाग्ने चाहिँ तर यस्तो बेसी हुन्थेन, तर यति धेरै बेसी लागेर चाहिँ सबै मकै चाहिँ चिल्ले बनाइदिएछ। अनि हामी चाहिँ आइसक्यौँ खाजा खानको लागि होइन। अनि अब हाम्रो टाइम चाहिँ खाजा खाने बेला भइसकेको छ, दिउँसोको खाजा। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो दिदीहरूको घरमा फुलेको बेगोनिया फुल यति मजाले फुलेको छ साथीहरू, तर एउटै कलरमा। यता चाहिँ हाम्रो खाजा पनि रेडी भइसकेको छ। अनि यहाँ दिदीले चाहिँ खाजामा थुक्पा बनाउनु भएको रहेछ नि त। अहिले चाहिँ हामी खाजा खाइसकेर फेरि पनि आएर यहाँनिर रोप्दैछौँ। अनि अघि हामी तल्लो गरामा रोपेको थियौँ भने अहिले चाहिँ हामी माथिल्लो गरामा सरिसकेको छौँ होइन। अनि हेर्नुहोस् न, यो यस्तो राम्रो देखिन्छ बाँझोमा रोप्दाखेरि कोदो होइन, हरियाली यति राम्रो देखिन्छ। अनि कोदो रोप्नुको लागि पनि एकदमै सजिलो हुन्छ कि बाँझोमा चाहिँ। तर अब प्रायः हाम्रोतिर चाहिँ बाँझोमा रोप्दैनौँ त, अलिक माथि लेकतिर चाहिँ जेठतिरै रोप्छ, तर बाँझोमा रोप्छ नि त। अनि हाम्रोतिर चाहिँ प्रायः मकैबारीभित्रै रोप्ने हो, तर यो खुम्ले किराले खाएर सबै मकै चाहिँ यस्तो बनाइदिएको छ। अनि कस्तो खतरनाक किरा होला त होइन, यस्तो सबै मकै चिल्लै बनाइदिने। अनि हामी चाहिँ यहाँनिर रोप्दैछौँ। अनि यहाँनिर दुईजना बाउसेले चाहिँ अलिक मेलो नपुर्याएको कारणले गर्दा चाहिँ हामी आधी चाहिँ बसेर एकछिन पर्खिरहेको छौँ। उहाँहरूले चाहिँ खन्दै हुनुहुन्छ, दुईजना मात्रै बाउसे। एकदमै यो माटो चाहिँ चाम्रो थियो नि त, त्यो भएको कारणले गर्दा चाहिँ खन्नु चाहिँ एकदमै गाह्रो भइरहेको थियो दाजुभाइहरूलाई चाहिँ। आज चाहिँ हामीले यहाँदेखि सुरु गरेको रोप्नको लागि चाहिँ यो परको तिनवटा गरा सकियो अरे चाहिँ। अनि हामी यहाँनिर आएको छौँ। अनि हामीले चाहिँ आज यति बेसी रोप्यौँ कि तर यो बारीमा चाहिँ अलिक बेसी ढुङ्गा भएको कारणले गर्दा चाहिँ खन्नुलाई पनि अलिक चाम्रो, अनि रोप्नेहरू पनि अलिकति नङहरू दुख्छ क्या ढुङ्गामा लागेर नि त, पोल्छ।
गलङलङ भन्नु नि।
अनि अब कस्तो गाह्रो हुन्छ नि त कोदो रोप्नुको पनि। र पनि ठिकै छ, अहिले हाम्रो गाउँतिर अब पुरै कोदो रोप्ने सिजन चलिरहेको छ धमाधम होइन। मलाई चाहिँ हाम्रो गाउँघरको चलन चाहिँ एकदमै मनपर्छ क्या। हाम्रोतिर चाहिँ प्रायः पैसामा भन्दा पनि पर्वमा काम गर्छौँ नि त। अनि उनीहरूकोमा पनि हामी जान्छौँ अनि हाम्रोमा पनि उहाँहरू चाहिँ आउनुहुन्छ नि त। अनि पैसामा चाहिँ खासै खेतलाहरू मान्दैन। अनि हामी चाहिँ पर्व अर्म गरेर कामहरू गर्छौँ। एकजनाकोमा थालेपछि उहाँहरूकोमा सघायो, अनि फेरि अर्कोजनाकोमा, त्यसो गर्दै हामी चाहिँ काम गर्छौँ।
अनि यो भाइले चाहिँ यहाँनिर अघिको खुम्ले किराहरू टिपेको टिपेको छ यो बाल्टीमा। अघि भाउजूले चाहिँ निकै नै लगेर चाहिँ कुखुरालाई दिएर आइसक्नु भएको छ।
आजको हामीले रोपेको यो कोदोको मेलो यति धेरै रोप्यौँ। यता मेलो छोडेर गइसकेको छ अगाडि, अनि म पनि जाँदैछु अहिले। हाम्रो चाहिँ मेलो छोडिसकेको छ। कति राम्रो देखेको छ यो बाँझो भएर। तर यहाँ चाहिँ मकै चाहिँ छरेको थियो, तर खुम्लेले मकै सबै यस्तो बनाएर उखमा जाँदैछ आधी, अनि म पनि जाँदैछु।